प्रिय दर्शक मित्रहरू, उत्पत्तिको पुस्तक 35 अध्यायमा याकुब सकेममा प्रवास गर्नु दुःखदायी भयो। किन होला बुझ्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने सुन्नुहोस् हाम्रो कार्यक्रम मुक्तिको मार्ग। सम्पूर्ण दर्शक साथी, शुभचिन्तक साथै प्रार्थनाका सहयोगीहरूलाई कार्यक्रममा हार्दिक स्वागत तथा अभिनन्दन। आज हामी उत्पत्तिको पुस्तक 35 अध्यायमाथि ध्यान केन्द्रित गर्नेछौँ। यदि हामीले याकुबलाई अध्ययन गर्यौँ भने यो स्पष्ट देख्छौँ कि तिनी धेरै धूर्त, चलाक अनि आफ्नो काम बनाउनलाई निकै तलसम्म झर्न पनि नहिचकिचाउने मानिस थिए। वास्तवमा तिनले आफ्नो युक्ति नलगाए पनि हुन्थ्यो। पेनियलसम्म आइपुग्दा तिनी बिल्कुलै शरीरको अनुसार चल्ने मानिस थिए। पेनियलको अनुभवपछि परिवर्तन त भए तर पूर्ण रूपमा परिवर्तन भएनन्। तिनी परमेश्वरको दास हुनलाई उहाँले छान्नु भएको व्यक्ति, परमेश्वर तिनीसँग हुनुहुन्थ्यो। तिनी परमेश्वरको वचनमा आश्वस्त हुन सक्थे। तिनी र तिनको वंश ईश्वरीय अभिव्यक्तिको उपकरण बन्न गइरहेका थिए। विश्वलाई परमेश्वरको साक्षी अनि मसीहको वंश बन्न गइरहेका थिए। तर तिनको शरीरप्रति लच्किने प्रवृत्तिले गर्दा आफै दुःख पाए। मेरो प्रिय मित्रहरू, हाम्रो जीवनमा पनि यस्तै अवस्थाहरू देखा पर्न सक्छन्। परमेश्वरले हामीलाई पनि जहाँ पुगेको वा जे भएको चाहनुहुन्छ त्यो त हुन्छ नै, तर हाम्रो आफ्नै जिद्दी र जबरजस्तीले गर्दा उहाँले अनुशासनात्मक कामहरू गर्न पर्छ। त्यति बेला चाहिँ हाम्रो चिन्ता, दुःख र त्रासहरू बढेर जान्छ र जीवन अमिलो हुन्छ। आफ्नो चतुर्याई, जिद्दीपना र धूर्त स्वभाव पाल्नुको साटो प्रभुको जनहरूको परमेश्वरको बलवान बाहुली मुनि आफूलाई नम्र तुल्यायौँ भनेदेखि उहाँले हामीलाई उहाँको समयमा उचाल्नुहुनेछ। प्रभुको जनहरू भएको कारण प्रभु हाम्रो नजिकै हुनुहुन्छ। यसर्थ चिन्ता छोडौँ अनि सबै कुरामा धन्यवाद साथ प्रार्थना र अन्तर्विन्तीमा परमेश्वरमा हाम्रा मागहरू जाहेर गरौँ। हाम्रो समझलाई मात गर्ने परमेश्वरको शक्तिले हाम्रो हृदय र विचारलाई येशू ख्रीष्टमा रक्षा गरोस्। आउँ यही अवधारणालाई मनमा राखेर आजको बाइबल अध्ययन प्रारम्भ गरौँ।
आज हामी परमेश्वरको वचन उत्पत्ति 35 अध्यायबाट गर्न गइरहेका छौँ। 34 अध्यायमा हामीले अध्ययन गरिसकेपछि तपाईँ यस निष्कर्षमा आउनुभएको होला, याकुबले त्यति राम्रो जीवन अझै यापन गरेका थिएनन्। यद्यपि मैले पहिले नै भनिसकेको थिएँ कि पेनियलमा याकुबको जीवन परिवर्तन भयो। वास्तवमा हामीले 34 अध्यायको घटनालाई हेर्ने हो भने याकुबको जीवनमा त्यति धेरै परिवर्तनले स्थान लिएको कुरा देख्दैनौँ। यो बिल्कुल सही कुरा हो, तापनि केही मात्रामा तिनको जीवनमा परिवर्तनले स्थान लिएको थियो। तपाईँलाई थाहा छ, तिनको जीवनको पुरा समय पेनियलमा नआइन्जेलसम्म तिनको जीवन स्वार्थ र शरीरको कुरामा मन लगाउने जीवन थियो। अनि याकुब त्यस्तै व्यक्ति थिए। पेनियलमा तिनको जीवनमा भएको महान कुरा चाहिँ अहम स्वार्थको पतन मात्र भएको थियो, त्यसको गिराइएको थियो। तिनी हावा निकालेको टायर जस्तै गए र तिनलाई बेलुनको जस्तै हावा भरिए। त्यसपछि व्यावहारिकतामा अझै केही पनि थिएन। वास्तवमा अध्याय 34 यो कुराको स्पष्ट गर्दछ कि तिनी विश्वासद्वारा अझै हिँडिरहेका थिएनन्। एसाउले याकुबलाई भेटिसकेपछि आफ्नो बाटोतिर एसाउ लागे र याकुबले आफ्नो परिवार सकेम भन्ने सहरमा ल्याए। यो अति नै दुखदायी कुरा थियो।
याकुब अझै आफ्नै चलाकीपनामा भर परिरहेका थिए। त्यहाँ दिनालाई बलात्कार गरियो र तिनका शाक्य दाईहरू सिमियोन र लेवीले दिनासँग अनैतिक काम गर्ने सकेमलाई साथै थुप्रै व्यक्तिहरूलाई मारे अनि सहरमा गएर तिनीहरूका पत्नीहरूलाई कैद गरी र तिनीहरूका सम्पत्तिहरू लुटे। जब तिनीहरू यस्तो क्रूरताका दुष्ट काम गरेर आइसकेपछि याकुबले तिनीहरूलाई भने, यस देशका बासिन्दाहरूमा तिमीहरूले मलाई अप्रिय तुल्याएर सङ्कष्टमा पार्यौ। धेरै बाइबल विद्वान टिप्पणीकारहरू भन्छन् कि त्यो सकेम भन्ने जग्गामा जाने काम याकुबको निम्ति दुखदायी कुरा थियो। र मैले यो कुरा भन्नै पर्छ कि म पनि त्यस रायसँग आंशिक रूपमा जानेछु। तर मसँग एउटा प्रश्न छ सोध्नलाई कि याकुब बेतेलतिर जानको लागि तयारी थिए? परमेश्वर तिनलाई दिन गइरहनु भएको अनुभवको निम्ति तिनी तयारी थिए? अह, होइन। मलाई लाग्छ 34 अध्यायमा घटेको दुखदायी घटना चाहिँ यो व्यक्तिको परिणामहरू थिए जो शरीरको तागतमा हिँडिरहेका थिए, तर परमेश्वरमा तिनको देख्न सकिने विश्वास थिएन। तिनको जीवनमा निश्चय नै स्वार्थको पतन भएको थियो, तर तिनमा परमेश्वरप्रति देख्न सकिने विश्वास थिएन, किनभने तिनीसँग बेतेल जाने विश्वास नभएकोले गर्दा तिनी सकेममा रोकिए। यो व्यक्तिको जीवनमा धेरै दुखदायी कुराहरूले स्थान लिने कुराले यो प्रकट गर्दछ कि यो मानिस आफ्नो परिवारमा अगुवा वा लिडर थिएनन्। तिनले उचित स्थान लिइरहेका थिएनन्, जस्तो कि तिनले घरमा अगुवात्वको वा लिडरसिपको स्थान लिनु परेको थियो। तिनी आत्मिक व्यक्ति थिएनन्। यी 11 जना छोराहरूको रेखदेख गर्नु यो व्यक्तिको वास्तविक कर्तव्य थियो अनि जुन कामको लागि यो व्यक्ति तयार भएको थिएन। अहिले यो दुखदायी घटनापछि याकुब आफ्नो जीवनमा परमेश्वरको हात देख्न आरम्भ गर्छन् र अहिले तिनी निर्णय बनाउँछन् जुन तिनले पहिले नै बनाउन आवश्यक थियो। अहिले तिनी बेतेलतिर फर्किन्छन्। 35 अध्यायको 1 पदमा, त्यसपछि परमेश्वरले याकुबलाई भन्नुभयो, उठेर बेतेलमा जा र त्यहीँ बसोबास गर औ तेरो दाजु एसावबाट त भाग्दाखेरि त कहाँ देखा पर्ने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी बना। अहिले परमेश्वर यस व्यक्तिलाई बेतेलतिर फर्कन बोलाइरहनु भएको छ। यो निराशाको अनुभवपछि मित्र तिनी त्यहाँ जान तयारी छन्। हेर्नुहोस् त, तिनीसँग अगाडि चाहिँ त्यहाँ जाने विश्वास थिएन, तर याकुब अहिले आफ्नो घरमा आत्मिक अगुवापनको लिन आरम्भ गर्छन्। पद 2 भनिएको छ, यसै कारण याकुबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने, तिमीहरूसँग भएका अन्य जातिहरूका देवताहरू मिल्काइदेऊ र आफू आफूलाई शुद्ध गरेर लुगाहरू फेर। याकुबले आफ्ना परिवारलाई गर्नको निम्ति थुप्रै कुरा भने। पहिलो कुरा, तिमीहरूसँग भएका अन्य जातिहरूका देवताहरू मिल्काइदेऊ। अनि तपाईलाई थाहा हुन आवश्यक छ कि राहेलले आफ्नो पिता लाबानको घरबाट देवताको मूर्ति चोरेर ल्याएकी थिइन्। अनि पहिले त याकुबलाई यो कुरा थाहा थिएन, तर जब तिनीहरूको पत्ता लगाइए, मलाई लाग्छ कि तिनले तिनीहरूलाई फाल्न आवश्यक थियो, किनभने तिनले सत्य र जीवित परमेश्वरलाई जानेका थिए, चिनेका थिए। भन्नु नै पर्ने हो भने तिनले व्यक्तिगत रूपमा परमेश्वरलाई सामना गरेका थिए, भेटेका थिए, तर तिनले ती मूर्तिहरूलाई हटाएनन्। र अहिले हामी थाहा पाउँछौँ कि उसका सबै परिवार यी अन्य जातिका मूर्तिहरू पूजा गरिरहेका छन्। यो नै पहिलो समय हो र याकुब आत्मिक अगुवापनको लिँदछन् र भन्छन्, तिमीहरूसँग भएका अन्य जातिहरूका देवताहरू मिल्काइदेऊ। अनि पहिलो कुरा तिनीहरूले गर्नुपर्ने यही थियो कि ती कुराहरूलाई मिल्काउनु जुन गलत कुरा थिए। आज विश्वासीहरूको निम्ति मूर्ति चाहिँ ती कुरा हुन् जुनलाई हामी धेरै माया गर्छौँ र जुनको निम्ति हाम्रो ख्याल परमेश्वरकोमा भन्दा धेरै जान्छ।
त्यस कुराबाट हामी अलग राखिनुपर्छ। दोस्रो कुरा याकूब भन्छन्, र आफू आफूलाई शुद्ध गरेर। अनि विश्वासीको लागि चाहिँ पापको पश्चाताप हो। तपाईले आफ्ना जीवनका पापहरूसँग व्यवहार गर्नुपर्छ। जीवनका पापहरू लिएर सेवामा आउन सक्नुहुन्न। तपाई तिनीहरूको पहिले नै पश्चाताप गरी आउनु पर्दछ। जसरी चर्चमा आउन भन्दा पहिले हामी नुहाउँछौँ र सफा सुग्घर भएर आउँछौँ, त्यसरी नै हाम्रो आत्मिक शरीरको निम्ति पश्चातापद्वारा सफा गर्न आवश्यक छ। बाइबलले बताउँदछ, यदि हामीले आफ्ना पापहरूको स्वीकार गर्छौँ भने उहाँले हाम्रा सम्पूर्ण अधर्महरूबाट शुद्ध गर्न विश्वासयोग्य र धर्मी हुनुहुन्छ। मित्र, पश्चातापी हुन नितान्त आवश्यक छ। उहाँले हामीलाई क्षमा दिनुहुन्छ, तर हामीले पश्चाताप गर्नुपर्छ। अनि तेस्रो कुरा याकूबले गर्नलाई भनेका कुरा हो लुगाहरू फेर। अर्को शब्दमा आफ्ना नराम्रा आदतहरूलाई मिल्काइदेऊ। शास्त्रमा लुगाहरूले आदतहरूको बताउँछ। आज हामीले संसारका नराम्रा आदतहरू जीवनबाट फुकालिदिनुपर्छ र मिल्काइदिनुपर्छ र परमेश्वरको महिमा हुने आदतहरू लगाउनुपर्छ। मित्र, याकूब बेतेलमा गएको दिनदेखि तिनी परमेश्वरको निम्ति जीवनयापन गर्न आरम्भ गरे। त्योभन्दा पहिले मलाई लाग्दैन कि तिनी परमेश्वरको लागि जिरहेका थिए। अहिले तिनी भन्छन्, बेतेलतिर जाऊ, बेतेलतिर जाउँ। अनि यही नै कुरा हामीले पनि गर्न आवश्यक छ। बेतेलको नामको अर्थ हो परमेश्वरको घर। अनि पद 3 मा भनिएको छ, तब हामी बेतेलमा जाउँ र मेरो दुःखको दिनमा मेरो पुकारा सुन्नुहुने र म जहाँ भए तापनि मसित हुनुहुने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी म बनाउनेछु। अब्राहम र इसहाकले वेदीहरू बनाए र अहिले याकूब पनि बनाउँछन्। यसको लागि परमेश्वरलाई धन्यवाद होस्। अहिले तिनी परमेश्वरको लागि साक्षी दिनेछन्, भन्छन्, तब हामी बेतेलमा जाउँ र मेरो दुःखको दिनमा मेरो पुकार सुन्नुहुने र म जहाँ भए तापनि मसित हुने परमेश्वरको निम्ति म वेदी बनाउनेछु। याकूबले याद गरेको कुरा यो हो, जब तिनी ठिटा हुँदा आफ्ना दाजुको आशिष चलाकी र धोकापूर्ण इसहाकबाट लिएपछि एसाउ दाजुको डरले घरबाट याकूब भागे। तिनी एक्लै थिए, घर विरहीले सताएको थियो। तिनी बेतेल कहाँ आइपुगे र त्यहाँ परमेश्वर तिनी कहाँ प्रकट हुनुभयो अनि परमेश्वर तिनीप्रति विश्वासयोग्य हुनुभयो। परमेश्वरले तिनलाई भने, म तँप्रति विश्वासयोग्य हुनेछु। सालौं सालौं बिति गयो, परमेश्वर तिनीप्रति निरन्तर विश्वासयोग्य हुनुभयो। अहिले परमेश्वर तिनलाई भन्नुहुन्छ, उठेर बेतेलमा जा। त त्यही स्थानमा जानुपर्छ जहाँ तैँले आफ्नो आरम्भ गरेको थिइस्। तैँले त्यहाँ नै आरम्भ गर्नुपर्छ। मित्र, हामी हरेकले हाम्रो अतीतको दयनीय दशाको विचार गर्न आवश्यक छ कि कसरी हामीले आफ्नो जीवनको बहुमूल्य समय त्यसै गुमाइरहेका थियौँ, कसरी परमेश्वरले हामीप्रति प्रेम देखाउनुभयो र आफ्नो सन्तान हुन बोलाउनुभयो र उद्धारको आश्वासन दिनुभयो। साथै हाम्रो जीवनमा हरेक क्षेत्रमा प्रशस्तै उहाँले आशिष दिनुभएको छ। हामीले ती कुराको स्मरण गर्न आवश्यक छ। केही क्षण रोकिएर आफ्नो अतीतको दयनीय दशाको कल्पना गर्नुहोस्। त्यसबेला कसरी प्रभु तपाईँ कहाँ आफ्नो प्रेमको अङ्गालो फिजाएर तपाईँलाई अँगाल्नुभयो। के तपाईँले त्यो दिनको याद गर्नुभएको छ? के त्यो दिन जब तपाईँ आँसुमा हुनुहुन्थ्यो, जब तपाईँ सङ्कष्टमा हुनुहुन्थ्यो, जब तपाईँ निराशामा हुनुहुन्थ्यो, जब तपाईँ दुःखमा हुनुहुन्थ्यो, बिमारमा हुनुहुन्थ्यो, त्यसबेला प्रभुले तपाईँलाई अँगालो मारेको दिनको स्मरण गरिरहनु भएको छ? पद 4 भनिएको छ, यसै कारण तिनीहरूले आफू आफूसित भएका अन्य जातिहरूका देवताहरू र आफ्ना कानमा भएका कुण्डलहरू याकूबलाई दिए। औ याकूबले सकेमको नजिकै भएको फलाटको रुखमुनि ती गाडिदिए। प्रभुको स्तुति होस्। आज हामीले ती सम्पूर्ण जीवनका अनुचित, अनावश्यक, परमेश्वरलाई महिमा नगर्ने कुराहरूलाई फ्याँक्न आवश्यक छ। याकूबले सकेमको नजिकै भएको फलाटको रुखमुनि ती गाडिदिए। पद 5 र 6 मा भनिएको छ, जब तिनीहरूले आफ्नो यात्रा सुरु गरे, तब परमेश्वरको त्रास वरिपरिका सहरहरूमा फैलियो र तिनीहरूले याकूबका छोराहरूलाई खेदेनन्। अनि 6 पदमा भनिएको छ, अनि याकूब र तिनीसँग भएका सबैजना कनान देशमा भएको लुज सहरमा अर्थात् बेतेलमा आइपुगे। याकूबले यो स्थानलाई बेतेल नाममा परिवर्तन गर्नुभन्दा पहिले यो स्थानको नाम लुज थियो। अहिले तिनीहरू त्यहाँ आइपुगे। अनि पद 7 भनिएको छ, र तिनले त्यहाँ एउटा वेदी बनाए, त्यस ठाउँको नाउँ तिनले एल बेतेल राखे, किनभने तिनका दाजुबाट भागेर जाँदा परमेश्वरले आफैलाई त्यहाँ तिनी कहाँ प्रकट गर्नुभएको थियो। बेतेलको अर्थ हो परमेश्वरको घर। अनि यो नाम याकूबले पहिले नै यस ठाउँलाई दिएका थिए। अहिले तिनी यसलाई इल बेतेल भन्छन्, जुनको अर्थ हो परमेश्वरको घरको परमेश्वर। यसले याकूबको जीवनमा आत्मिक बढोत्तरीको प्रकट गर्दछ। अहिले यहाँ चाखलाग्दो रहस्य कुरा छ। पद 8 भनिएको छ, त्यहाँ रिबेकाकी धाई दबोरा मरी र तिनलाई बेतेल मुनिको फलाँटको रुखमुनि तिनीहरूले गाडे। त्यसैले त्यस ठाउँको नाउँ अलोन बकुत राखे। जबकि अहिले दबोरा याकूबसँग भएकोले गर्दा हामी यो कुराको अनुमान गर्न सक्छौँ कि रिबेका पहिले नै मरिसकेकी थिइन्। अनि शास्त्रले हामीलाई बताउँदैन कि तिनी कहिले मरे। बिचरा याकूबले आफ्ना आमालाई कहिले पनि देखेनन्। तपाईँलाई थाहा छ, रिबेकाले याकूबलाई केही समयको निम्ति पठाएका थिए, तर कहिले पनि देख्न पाएनन्। अहिले यो स्पष्ट छ कि रिबेकाको धाई दबोराले रिबेकाको मृत्युको खबर लिएर याकूबसँग बस्न आएकी थिइन्। अहिले तिनी पनि मर्छिन्। यसपछि निम्न पदहरूमा हामी देख्छौँ कि परमेश्वरले आफ्नो करारको पुनः नवीकरण गर्नुहुन्छ। पद 9 भनिएको छ, याकूब पदनराममा आएपछि परमेश्वर फेरि तिनी कहाँ देखा परेर तिनलाई आशिष दिनुभयो र तिनलाई भन्नुभयो। अनि पद 10 भनिएको छ र 11 पनि भनिएको छ, तेरो नाउँ त याकूब हो, तर अबदेखि उपरान्त तँलाई याकूब भनिने छैन, तेरो नाउँ इस्राएल हुनेछ। यसैले तिनको नाउँ इस्राएल भयो। परमेश्वरले तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ। फल्दै फुल्दै जा र सङ्ख्यामा तेरो वृद्धि होस्। एउटा जाति र जातिहरूको एउटा समूह तँबाट उत्पन्न हुनेछ र राजाहरू पनि तँबाट उत्पन्न हुनेछन्। म सर्वशक्तिमान परमेश्वर हुँ, यो कुराको याद राख्नुहोस्। यही नै उहाँले अब्राहमलाई भन्नुभएको थियो, म सर्वशक्तिमान परमेश्वर हुँ। पद 12 भनिएको छ, अब्राहम र इसहाकलाई मैले दिएको देश म तँलाई दिनेछु, म त्यो देश तँ पछि हुने तेरा सन्तानलाई दिनेछु। परमेश्वरले यसलाई अति नै महत्त्वपूर्ण सम्पत्ति सम्झनुहुन्छ। यो अहिले तेस्रो समय हो कि उहाँले तिनीहरूलाई मुलुकको प्रतिज्ञा गर्नुभयो। पहिले अब्राहमलाई, त्यसपछि इसहाकलाई र अहिले याकूबलाई। परमेश्वरले यी व्यक्तिहरूलाई यसको बारेमा 2 वा 3 पल्ट भन्न परेको थियो। वास्तवमा उहाँले अब्राहमसँग त अझ धेरै पल्ट यो दोहोर्याउनुभयो, बार बार। पद 13 देखि 15 भनिएको छ, तब तिनीसँग कुरा गर्नुभएको ठाउँबाट परमेश्वर गइहाल्नुभयो र परमेश्वर तिनीसँग बात गर्नुभएको ठाउँमा याकूबले ढुङ्गाको एउटा खामो खडा गरे अनि तिनले त्यसमा अर्धबलि चढाएर तेल खन्याए। त्यसकारण परमेश्वर तिनीसँग बात गर्नुभएको त्यस ठाउँको नाउँ याकूबले बेतेल राखे। यहाँ सबभन्दा पहिलो अर्धबलिको उल्लेख छ। अर्धबलि भनेको चाहिँ तरल पदार्थको चढाउने क्रियालाई भनिन्छ। लेबीको पुस्तकमा 5 बलिहरू दिएको छ, तर अर्धबलिको चाहिँ उल्लेख गरिएको छैन। वास्तवमा यसको बारेमा कति पनि निर्देशनहरू दिएको छैन, तर यहाँ यो उल्लेख गरिएको छ। यो स्पष्ट छ कि यो एक सबभन्दा पुरानो बलि हो र आज यससँग विश्वासीहरूको निम्ति महान अर्थ छ।
अर्धबलिलाई अन्न बलिहरूमा खन्याइन्दथ्यो र यो बाफमा बदलेर जान्थ्यो। पाउलले फिलिपीका विश्वासीहरूलाई भने कि त्यही नै तरिकामा उसको जीवन भएको तिनी चाहन्थे, अर्धबलि जस्तै खन्याएको। यसपछि निम्न पदमा हामी देख्छौँ कि बिन्यामिनलाई जन्माउँदा राहेल मर्छिन्। पद 16 मा भनिएको छ, तिनीहरू फेरि बेतेलबाट हिँडेर एप्रात पुग्न अझ केही बाँकी छँदै राहेललाई सुत्केरी व्यथा लाग्यो र तिनलाई ज्यादै पीडा भयो। राहेलसँग एउटा युसुफ छोरा थिए, तर अहिले तिनीसँग दोस्रो छोरा छ। र याकुब यी राहेलपट्टिका छोराहरूलाई धेरै माया गर्थे। पद 17 देखि 21 मा भनिएको छ, म पढिदिन्छु। तिनलाई अतिशय पीडा हुँदा सुडेनीले तिनलाई भने, नडराउनुहोस्, किनकि तपाईँको अर्को एउटा छोरा हुनेछ। तिनको प्राण जाने बेलामा, किनभने तिनी मरिहालिन्, तिनले त्यस बालकको नाउँ बेनोनी राखिन्, तर बाबु चाहिँले त्यसको नाउँ बिन्यामिन राखे। तब राहेल मरिन् र एप्रात अर्थात् बेथलेम जाने बाटोमा तिनीहरूले तिनलाई गाडे। अनि याकुबले तिनको चिहानमाथि एउटा खामो खडा गरे। यो राहेलको चिहानको खामो हो, जो अहिलेसम्म पनि छँदैछ। इस्राएल अघि बढे र तिनले एरेदको धरहराबाट पारिपट्टि आफ्ना पाल टाँगे। यसपछि यदि हामी पद 22 देखि 26 पद देख्छौँ भने याकुबका बेग्ला बेग्लै पत्नीहरूबाट का छोराहरूको तालिका देख्छौँ। वास्तवमा युसुफ र बिन्यामिन नै श्रेष्ठ दुई केटाहरू थिए। अरू छोराहरूले त्यति राम्रो जीवन बिताएको देखिँदैन। यसपछि पद 27 देखि 29 मा हामी देख्छौँ कि याकुब आफ्नो पिता र इसहाक बसेको ठाउँ मम्रे, जो हेब्रोन हो, त्यहाँ आउँछन् र त्यस बेला इसहाकको उमेर 180 वर्ष पुगेको हुन्छ र तिनी पनि मर्दछन्। पद 29 मा भनिएको छ, तब इसहाकको मृत्यु भयो। उनी वृद्ध र पूरा दिन पुगेका भई आफ्ना पिता पुर्खाहरूसँग मिल्न गए। तब तिनका छोरा एसाव र याकुबले तिनलाई गाडे। मित्र, यो अध्याय मृत्युको अध्यायको रूपमा प्रसिद्ध छ। सबभन्दा पहिले यहाँ रिबेकाको धाई दबोराको मृत्यु देख्छौँ अनि यस अध्यायमा रिबेका स्वयंको मृत्युको पनि सुझाव छ। त्यसपछि त्यहाँ प्रिय राहेलको मृत्युको उल्लेख छ। अन्तमा यो अध्याय इसहाकको मृत्युसँग अन्त हुँदछ।
प्यारो परमेश्वरका जनहरू, अहिलेसम्म धैर्य धारण गरी हामीसँग बाइबल अध्ययनमा रहनुभएको निम्ति धेरै धेरै धन्यवाद छ तपाईँलाई। हामीले देख्यौँ परमेश्वरले याकुब अनि तिनका परिवारलाई हारान अनि लाबानको प्रभावदेखि बचाउन चाहनुभयो, किनकि त्यहाँको वातावरण परमेश्वरको जनको निम्ति सुहाउँदिलो थिएन। यसैले परमेश्वर याकुब बेथेलमा आएको चाहनुहुन्थ्यो। बेथेल परमेश्वरको घर थियो अनि परमेश्वरका छोराछोरीको स्थान अन्य कहीँ होइन, परमेश्वरको घर हो। तर दुःखको कुरो, याकुब सकेम सहरमा अडिए। ज्यू, याकुब सकेममा अडिए। आर्थिक रूपले वा व्यावसायिक रूपले हेर्दा सकेम बस्न योग्यको ठाउँ थियो, तर याकुबको बोलावट बेथेल थियो। आँखाले हेर्दा राम्रा देखिने कुराहरू सधैँ राम्रा हुन्छन् भन्ने हुँदैन। लुतले पनि टाढोबाट हेर्दाखेरि सदोम गमोरा साह्रै सुन्दर देखेका थिए, तर त्यहाँ बसोबासो गर्दा के भयो त्यसबारे हामीले अघि नै हेरिसकेका छौँ। यहाँ याकुबले सकेममा धेरै फाइदा र सुविधाका कुराहरू देखे होलान्, तर तिनको घरानामाथि आउन लागेको कलङ्क देखेनन्। तिनी त्यहाँ बसे अनि त्यहाँका रजौटा हमोरको छोरो सकेमले याकुबका लेआपट्टिका छोरी दिनालाई बलात्कार गर्यो, जसको बदलामा याकुबका छोराहरूले हमोर, सकेम अनि त्यहाँका मानिसहरूको नरसंहार गरे, जसले गर्दाखेरि याकुब ठूलो समस्यामा परे। प्रियहरू, आज हाम्रो लक्ष्य अनन्त जीवन हो, अनन्तता हो। यसलाई हामी स्वर्ग यात्रा भन्न सक्छौँ। हामीले यो शरीर अनि यो भौतिक पृथ्वी छोडेर परमेश्वरको घर अथवा अनन्त राज्यभित्र जान पर्नेछ। यसर्थ हामी यो संसार र संसारको माया गरेर यहीँ अडिरहनु हुँदैन। हो, हामी शरीरमा अनि संसारमा छौँ, तापनि हाम्रो मन अनन्त जीवनतिर लागेको हुनुपर्छ। हाम्रो आत्मिक यात्रा निरन्तर जारी राख्नुपर्छ। यदि हामी संसारको सुख सुविधा र फाइदाहरू हेरेर एउटा ठाउँमा अडिन्छौँ भने हामी परमेश्वरको इच्छा पुरा गर्न सक्दैनौँ। यसर्थ हाम्रा विश्वासका यात्रामा कलङ्क लगाउने तत्त्वहरूदेखि सधैँ होसियार रहनु पर्दछ, जोगिनु पर्दछ। आउनुहोस्, छोटो प्रार्थना गर्दै आजको कार्यक्रम समाप्त गरौँ। सर्वशक्तिमान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको पवित्र वचनको लागि। प्रभु, तपाईँले हामीलाई तपाईँको छोराछोरी हुन बोलाउनु भएको छ। हाम्रो आत्मिकी यात्रा धेरै लामो छ, तापनि प्रभु तपाईँको सहयोग हामीलाई दिनुहोस्, तपाईँको सहारा दिनुहोस्, ताकि हामी हाम्रो आत्मिकी जीवनमा अनन्त जीवनमा प्रवेश गर्न सकौँ। प्यारो प्रभु, हामीलाई आशीर्वाद गर्नुहोस्। सानो बिन्ती येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाममा, आमेन।
मादलको तालमा, नम्रताको चालमा, मिठो आवाजमा, भक्तिको साथमा रमाऊ येशूको उपस्थितिमा, रमाऊ येशूको उपस्थितिमा। मादलको तालमा, नम्रताको चालमा। कुहु कुहु कोइली करायो, येशू आउने हल्ला गुन्जियो। कुहु कुहु कोइली करायो, येशू आउने हल्ला गुन्जियो। लाली गुराँस वनमा फक्रियो, येशू आउने विश्वास जन्मियो। सबैको मनमा एउटै आशा छ, सबैको मनमा एउटै भरोसा छ। हाम्रो येशू आउनै लागेछन्, हाम्रो येशू आउनै लागेछन्, हाम्रो येशू आउनै लागेछन्। मादलको तालमा।
प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269। हवस् त मित्रहरू, हामी अर्को कार्यक्रममा फेरि भेट्ने नै छौँ। आजको लागि यहीँ बिदा चाहन्छौँ। जय मसीह।